बाराको निजगढमा प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका लागि ठूलो संख्यामा रुख कटान गर्न लागिएकाप्रति संरक्षण अभियन्ताहरूले आपत्ति जनाएका छन्। अभियन्ताहरूले बिहिबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको उपसमितिलाई वन कम फडानी हुने विकल्प खोज्न सुझाव दिए। उनीहरूले आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर बिनै वन फडानीका लागि स्वीकृति दिन लागेकोमा सरकारको आलोचना गरे।
यो अन्तर्राष्ट्रिय मान्यता विपरीत छ, विकल्प नहेरी नै EIA गरिँदैन। नेपाल सरकारले EIA नगर्ने हो भने वातावरण संरक्षण नियमावलीलाई परिवर्तन गर्न सक्छ, तर यो विकल्पविहीन उसको के अरे कुनै एरियाको चाहिँ EIA गर्नु चाहिँ अन्तर्राष्ट्रिय मान्यताभित्र पर्दैन।
वातावरणीय मूल्याङ्कन त हामीले त्यो चाहिँ हेर्नै पर्छ। त्यो त्यत्रो अमाउन्टको रुख, बायोडाइभर्सिटी वाइप आउट, हामी त अब अहिले डिफोरेस्टेसनले गर्ने क्लाइमेट चेन्ज ग्लोबल इस्यु अहिले कति भइरहेछ नि, त्यसमा बस त्यसमा चाहिँ हामीले चाहिँ यो सबै मेरो नेपालको मात्रै भन्ने होइन, यो त ग्लोबल इस्यु हो।
उपसमितिका संयोजक माधव कुमार नेपालले भने रुख काट्न हतार गरिनु र वन फडानी गर्न हुँदैन भन्नु दुवै गलत भएको बताए।
मान्छेलाई शङ्का के छ भने वन काट्ने अनि त्यहाँ कमिसन खाने, रुख पहिले सिध्याइदिने अनि खाने। अहिले भएकालाई हतार छ, ऊ रिटायर भइहाल्छ कि भनेर, त्यसो हुनाले अहिले सिध्याइदिइहाल्यो भनेर यो सबै शङ्का छ है, मैले शङ्काको कुरा भनेको। दोस्रो कुरो भनेको वनको कुरा ल्याइकन अनि बनाउनै नदिने। अर्को खालि छलफल, खालि बहस, खालि अध्ययन, खालि प्रतिवेदन।
सरकारले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थललाई राष्ट्रिय गौरवको आयोजनामा राखेको छ।